Songs Nepal.
Heman Moktan Sarlahi जिल्लाबाट नेपालमा उदाउनु भएको एउटा अत्यन्तै आशा लाग्दो प्रतिभा हुनुहुन्छ। उहाँले एकातर्फ आफ्नो सुरिलो स्वर र गीत रच्ने उहाँका आफ्नो क्षमता, यस आधारमा धेरै गीतहरूको रचना गर्नुभएको छ, गाउनुभएको छ, मान्छेहरूलाई स्टेजमा तरङ्गित गर्नुभएको छ र अत्यन्तै मोहक स्वरका धनी। उहाँको कसैले पनि गीत सुन्यो भने मान्छे मुग्ध नहुने कोही पनि हुँदैन। हेमन मोक्तान उहाँ बाल उमेरदेखि नै विभिन्न समाजका विकृत विसङ्गतिहरू र समस्याहरूले गर्दाखेरि ती बेहाल अवस्थामा भएका बालबालिकाहरू, चाहे ती एचआइभी सङ्क्रमित हुन्, चाहे विपन्न हुन्, चाहे सडक बालबालिका हुन्, यस्ता खालका बालबालिकाहरू कहीँ देख्नुभयो भने उनीहरूको शिक्षाको निम्ति, उनीहरूको स्वास्थ्यको निम्ति कसरी व्यवस्था गर्न सकिन्छ भन्ने बारेमा तुरुन्तै अग्रसर भइहाल्नुहुन्छ। यही उहाँको पवित्र भावनाले गर्दा उहाँले समाजमा आफ्नो बेग्लै स्थान स्थापित गर्नुभएको छ। विभिन्न देशका विभिन्न भागहरूमा सांस्कृतिक कार्यक्रमहरू, सङ्गीतका कार्यक्रमहरू देखाउँदै आफ्नो सुरिलो स्वरहरू जनताका माझमा पस्किँदै यसपटक उहाँ मिडल इस्टको, मध्यपूर्वको, कतारको भ्रमणको सिलसिलामा त्यता जाँदै हुनुहुन्छ। मलाई विश्वास छ कि गैर आवासीय नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीहरू, विदेशमा काम गर्न गएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँको यो महान अभियानलाई अवश्य पनि साथ र सहयोग दिनुहुनेछ। किन उहाँको यो यसपटकको यो अभियान ती बेहाल अवस्थामा भएका बालबालिकाहरू जुन 24 जनाको सङ्ख्यामा छन्, तिनीहरूको शिक्षा र स्वास्थ्यको व्यवस्था गर्नका लागि कसरी आर्थिक बन्दोबस्त गर्ने भन्ने कुरासँग पनि जोडिएको पनि छ। म उहाँको यसपटकको यो यात्रा पूर्ण रूपमा सफल होस्।
हेमन मोक्तानजी उदयमान एउटा सङ्गीतको नक्षत्र हुनुहुन्छ। उहाँका साङ्गीतिक क्रियाकलापहरूसँग त हामी परिचित छौँ नै। त्यसको साथसाथै राष्ट्रका बालबालिकाहरूको लागि, उनीहरूको हित संरक्षणको लागि, विशेष गरेर सङ्क्रमण रोगबाट ग्रसित नेपाली बालबालिकाहरूको सुदृढ भविष्यका लागि जुन प्रकारको क्रियाकलापमा उहाँ संलग्न रहनुभएको छ, त्यसले उहाँमा रहेको जुझारुपन र राष्ट्रप्रतिको प्रेमलाई उजागर गरेको छ, त्यसलाई अभिव्यक्त गरेको छ। त्यसकारण हेमनजीको प्रत्येक क्रियाकलापमा म राष्ट्र लाभान्वित हुने लक्षणहरू देख्दछु। तसर्थ उहाँका क्रियाकलापहरूको सफलताको कामना गर्न चाहन्छु। सङ्गीतमा जस्तै समाजसेवाको फाँटमा पनि उहाँको गतिशीलताले राष्ट्रलाई सफलताको एउटा शिखरमा पुर्याउनको लागि प्रशस्त सामर्थ्य जुटाउन सकोस्, यही नै मेरो हार्दिक शुभकामना छ।
हेमन मोक्तानज्यूले जसरी आज एकजना कलाकार भएर विपन्न वर्गका बालबालिकाहरूको शिक्षाको लागि, स्वास्थ्यको लागि काम गर्नुभएको छ, त्यो अत्यन्तै सराहनीय कार्य हो। म उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु र उहाँको जुन संस्था छ मानव जीवन संरक्षण मञ्च, त्यसले बिरामी भएका जुन बालकहरूको, बालबालिकाहरूको उपचारको लागि, संरक्षणको लागि, सहयोगको लागि जसरी काम गर्दै हुनुहुन्छ, त्यो संस्थाको पनि म उत्तरोत्तर प्रगतिको कामना गर्दछु। म चाहन्छु एउटा कलाकारले कलाकारिताका साथसाथमा अझ विशेष गरेर समाजसेवाको क्षेत्रमा लागि पर्नु भनेको एउटा अत्यन्तै मानवीय संवेदनशील क्षेत्र हो। म उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु। यही नै मेरो शुभकामना पनि छ।
हेमन मोक्तान भाइ, जो चाहिँ नि अहिले नेपाली गायनको क्षेत्रमा एउटा राम्रो सम्भावना बोकेको हाम्रो गायक भाइ हुनुहुन्छ। उहाँको एउटा अर्को अत्यन्तै एउटा राम्रो र एउटा सामाजिक पाटो, अब यो चाहिँ नि विभिन्न एनजिओ आइएनजिओहरूले गर्नुपर्ने चिजहरू, नेपालको सरकारले नै यो गर्नुपर्ने दायित्वका चिजहरू उहाँले एउटा व्यक्तिगत एउटा चाहिँ नि प्रयासमा एउटा चाहिँ नि आफूले नै एउटा संस्था चाहिँ नि इस्टाब्लिस गरेर उहाँले चाहिँ नि विपन्न असहाय बच्चाहरूको लागि शिक्षा दीक्षाको लागि एउटा काम गरिरहनु भएको छ, आफ्नो व्यक्तिगत तवरमा आफ्नो एउटा संस्था खोलेर। र त्यसले गर्दाखेरि एउटा यो अत्यन्तै एउटा सराहनीय काम हो। म उहाँलाई धेरै धेरै बधाई र म शुभकामना पनि दिन चाहन्छु। यसै सिलसिलामा उहाँ चाँडै नै च्यारिटीको लागि चाहिँ नि उहाँ कतार आउँदै हुनुहुन्छ र पक्कै पनि हामी एउटा देशको नागरिक भएपछि समाजप्रति हाम्रो केही न केही दायित्व हुन्छ नै। त्यसले गर्दाखेरि यहाँहरू सबै कतारमा रहनुहुने सङ्गीतप्रेमी महानुभावहरूले उहाँलाई सक्दो सहयोग चाहिँ यहाँहरूले गरिदिनु होला। म पनि यहाँलाई व्यक्तिगत तौरमा म अनुरोध गर्न चाहन्छु र हेमन्त भाइलाई म फेरि एकचोटि आफ्नो एउटा चाहिँ साङ्गीतिक भविष्यको लागि, उज्जवल भविष्यको लागि र यो जुन एउटा राम्रो काम गर्नुभएको छ यसको लागि म फेरि एकचोटि यहाँ उहाँलाई स्याबासी दिँदै शुभकामना म दिन चाहन्छु।
हेमन्त मोक्तान चाहिँ असाध्यै राम्रो गायक हुनुहुन्छ होइन। उहाँको जति कर्णप्रिय आवाज छ त्यति नै उहाँको भावना पनि राम्रो रहेछ। उहाँले जुन प्रकारले समाजसेवा गरिरहनु भएको छ आफ्नै पकेटबाट, कुनै दाताबाट आश्रित नभइकन, यो चाहिँ एकदम सराहनीय कार्य हो। उहाँको यो कार्य चाहिँ निरन्तर अगाडि बढिरहोस्, मेरो धेरै धेरै शुभकामना। र उहाँलाई तपाईँहरूले पनि जति ठाउँमा जानुहुन्छ, उहाँ निकट भविष्यमा कतार पनि आउँदै हुनुहुन्छ अरे, सम्पूर्ण कतारमा बस्नुहुने नेपालीहरूलाई चाहिँ अनुरोध छ आएर उहाँको प्रोग्राम हेरिदिनुहोस्, ताकि कैयौँ बालबालिकाले चाहिँ आफ्नो जिन्दगीमा खुसी पाउन सक्छन्। र हेमन्तजीलाई अल the best.
जुन हेमन्त मोक्तानजीको यो गीत छ यी तारा हुन्, यसमा चाहिँ मैले नै अभिनय गर्ने एकदमै एउटा सुनौलो अवसर पाएको थिएँ। र मैले सुनौलो किन भन्छु भन्दा जुन एउटा कज उहाँले मनमा बोकेर यो गीतको छायाङ्कनको बेलामा मसँग सेयर गर्नुभएको थियो कि कसरी उहाँले धेरै धेरै बालबालिकाहरूलाई हेल्प गर्न चाहनुहुन्छ, उहाँहरूको राम्रो फ्युचरको लागि, उहाँहरूलाई पढाउनको लागि, भोलि गएर चाहिँ लाइफमा एउटा राम्रो एम्बिसन, राम्रो लाइफ उहाँले बाँच्न पाउनुहुन्छ भनेर। सो त्यो आइडिया त्यतिखेरै सुन्दाखेरिदेखि नै मलाई चाहिँ यो प्रोजेक्टसँग एसोसिएट हुन एकदमै भित्र मनबाट एकदमै सन्तुष्टि फिल भएको थियो, एकदम रमाइलो फिल भएको थियो कि मैले पनि कुनै हदसम्म केही तरिकाले चाहिँ अलिकति भए पनि एउटा कन्ट्रिब्युसन गर्दैछु उहाँको यो सपनामा, उहाँको यो प्रोजेक्टमा भनेर। सो अब अहिले आएर चाहिँ जब म हेर्दैछु उहाँले यति धेरै बालबालिकाहरूको लागि यति धेरै सहयोग गर्नुभएको छ, योगदान दिनुभएको छ उहाँहरूको सुनौलो भविष्यको लागि, यसको लागि चाहिँ उहाँलाई हामीहरू सबैजनाले अभियसली भित्र मनबाट चाहिँ एप्रिसिएट गर्नुपर्छ। किनभने यो एउटा कुनै एनजिओ, आइएनजिओ या कुनै एउटा प्रोजेक्टमा उहाँ इन्भल्भ भएर गर्नुभएको होइन, उहाँको एउटा सोलो भेन्चर हो। उहाँले आफैले आफ्नो भित्र मनको आवाजलाई सुनेर चाहिँ उहाँले यो जुन स्टेप लिनुभएको छ, यो चाहिँ I think धेरैजनाले हामीहरूले पनि उहाँबाट सिक्नुपर्ने कुरा हो। र यसरी नै I think धेरै मान्छेहरूले यसरी कन्ट्रिब्युट गर्न सक्नुभयो सानोभन्दा सानो मात्रामा पनि भने हामीले धेरै चेन्जेस देख्थ्यौँ होला हाम्रो देशमा। उहाँ चाहिँ एउटा कार्यक्रमको लागि कतार पनि आउँदै हुनुहुन्छ र उहाँको म्युजिकल जर्नी यहाँहरूसँग सेयर गर्नको लागि, र यो पनि एकदमै राम्रो कजको लागि हो जति उहाँले त्यहाँबाट पनि बेनिफिट उठाउनुहुन्छ। सो यदि यहाँहरू कतारमा बस्नुहुन्छ भने उहाँको प्रोग्राममा सहभागी भइदिनुहोस्। र हेमन्तजी, I am very proud of you. र यो गीतको लागि म जुन अभिनय मैले गरेँ, म तपाईँको प्रोजेक्टमा म पनि एसोसिएटेड छु है भन्न पाउँदाखेरि चाहिँ एकदमै रमाइलो लागिरहेछ र आगामी दिनको लागि पनि यहाँलाई शुभकामना, अल the best.
Hemant मोक्तानको स्वर मिठो छ, मिठो गीत गाउँछन्, मान्छे पनि असल छन्। यो कारणले म उनीसँग प्रभावित भएको होइन। म एउटा सञ्चारकर्मी मान्छे, उनको गीत त म बजाउँदै आइराखेको छु, भेट्दै आइराखेको छु, तर यिनको जुन सामाजिक कार्य गर्ने जुन शैली छ अथवा भनौँ यिनको मन बच्चाहरूको शिक्षा र स्वास्थ्यका लागि भनेर जुन यिनले खर्चिएका छन्, त्यतातिर लागेका छन्, आफ्नो गच्छे अनुसार जुन सहयोग गरेका छन्, यो पाटोले चाहिँ मलाई छोएको छ। हेमन्त मोक्तान मेरो जिल्लावासी सर्लाहीका हुन्। यिनी सर्लाहीबाटै यिनले आफ्नो सामाजिक कार्यलाई सुरुवात गरे। देशको 7-8वटा जिल्लामा यिनी पुगिसकेका छन्। 500 भन्दा बढी बच्चाहरूमाझ यिनी पुगेका छन्। ती बच्चाहरूको स्वास्थ्य र शिक्षाका लागि आफूले गर्न सक्ने जे जति हो त्यो सहयोग यिनले पुर्याएका छन्। विपन्न अवस्थाका बच्चाहरूलाई अप्ठ्यारोमा परेका बच्चाहरूलाई र अहिले पछिल्लो समय HIV सङ्क्रमित बच्चाहरूको स्वास्थ्य र शिक्षाका लागि पनि यिनी लागेका छन् र सहयोग गर्नका लागि अलिकति सजिलो होस् भन्ने हिसाबमा अब आफू गायक भएर होला यिनले एल्बम फरमाइस पनि अहिले सार्वजनिक गरेका छन् र फरमाइसबाट जे जति सङ्कलन गर्न सकिन्छ, जे जति कलेक्ट हुन्छ, त्यो चाहिँ बच्चाको भविष्यका लागि खर्च गर्दैछन्। देश विदेशको यिनको यात्रा सुरु हुँदैछ। पहिलो यात्रा यिनको कतार हो, त्यसपछि अन्य देशहरूको कुरा छ र देशको विभिन्न ठाउँमा यिनको पुग्ने कुरा छ र त्यहाँ जाँदाखेरि कार्यक्रम गर्दाखेरि तपाईँ हामी जस्तैले जे जति सहयोग गर्छौँ त्यो सहयोग चाहिँ बच्चाका लागि यिनले लगाउने भएका छन्। र म आग्रह गर्छु यिनको सिडी डिभिडी किनिदिनु होला, जे जति शुल्क तिर्नुपर्ने हो त्यो तिरेर किनिदिनु होला। तपाईँले गीत सङ्गीत सुन्नुहुन्छ, भिडियो हेर्नुहुन्छ, तपाईँ आफैलाई मनोरञ्जन त मिल्छ नै, पैसा असुल त तिनै भयो, तर तपाईँले त्यो सहयोग गर्दाखेरि जुन बच्चामाझ पुग्छ त्यो पैसा बच्चाको भविष्यका लागि, स्वास्थ्य र शिक्षाका लागि, त्यसले गर्दा तपाईँलाई पुण्य पनि प्राप्त हुन्छ। यो दुईटा कार्य एकैसाथ हुने भएको छ र म हेमन मोक्तानलाई सफलता मिलोस्, यिनको यो उद्देश्य पुरा होस्, म धेरै धेरै शुभकामना दिन चाहन्छु र सहयोग गरिदिनका लागि तपाईँहरूलाई पनि म हार्दिक आग्रह गर्छु।